चाउमिन नेपाली समाजमा सबैभन्दा धेरै रुचाइने खानेकुरा हो। बजारमा जताततै पाइने भएकाले बालबालिका, किशोर किशोरी र युवा पुस्तामा यसको क्रेज धेरै पाइन्छ। चाँडै तयार हुने, सस्तो र स्वादिलो पनि भएकाले सडकमा राखिएको ठेलादेखि ठूला रेस्टुरेन्टसम्म चाउमिन पाइन्छ। तर स्वादको लोभमा धेरै चाउमिन खाँदा स्वास्थ्यमा गम्भीर असर पर्ने जोखिम पनि धेरै हुन्छ। जानकारहरूका अनुसार धेरै चाउमिन खाँदा पाचन सम्बन्धी धेरै किसिमका समस्या देखा पर्छन्। त्यसबाहेक धेरै चाउमिन खाँदा दीर्घकालीन रोगहरू पनि लाग्न सक्छ। चाउमिनमा हुने केही तत्त्वहरूका कारण यसले स्वास्थ्यलाई असर गर्छ, जस्तै अजिनोमोटो अर्थात् मोनोसोडियम ग्लुटामेट। मोनोसोडियम ग्लुटामेट एक रसायन हो जुन अजिनोमोटो भनेर पनि चिनिन्छ। यो चाउमिनको स्वाद बढाउन प्रयोग गरिन्छ, तर यसको अत्याधिक सेवनले पाचन प्रणालीमा गडबडी हुने, टाउको दुख्ने, घरिघरि भोक लाग्ने र मस्तिष्कमा असर पुर्याउने खतरा हुन्छ। मोनोसोडियम ग्लुटामेटको अत्याधिक प्रयोगले चाइनिज रेस्टुरेन्ट सिन्ड्रोम भनिने समस्या समेत निम्त्याउन सक्छ। अत्याधिक तेल। चाउमिन पकाउँदा प्राय अत्याधिक तेल प्रयोग गरिन्छ, जुन बारम्बार तताइएको हुन्छ। यसले ट्रान्सफ्याट उत्पादन गर्छ, जुन शरीरमा जम्मा भएर कोलेस्ट्रोल बढाउने, रक्तनली थुनिने र मुटु रोगको जोखिम बढाउँछ। सोडियमको मात्रा। चाउमिनमा नुन र सोया सस अत्याधिक प्रयोग गरिन्छ। यसमा सोडियमको मात्रा धेरै हुन्छ। यसले दीर्घकालीन रूपमा उच्च रक्तचाप, किडनीको समस्या र पानी अड्किने अवस्था निम्त्याउन सक्छ। प्रशोधित नुडल्स। प्राय चाउमिन बनाउन प्रयोग गरिने नुडल्स प्रशोधित हुन्छन्। यिनमा प्रिजर्भेटिभ, कृत्रिम रङ र रासायनिक तत्त्वहरू प्रयोग गरिएको हुन्छ। लामो समयसम्म यस्तो नुडल्स सेवन गर्दा क्यान्सरको खतरा समेत हुन सक्छ। मैदा। चाउमिनमा प्रयोग हुने मैदामा पोषक तत्त्व अत्यन्त न्यून हुन्छ। यसमा फाइबरको मात्रा पनि अत्यन्त कम हुने भएकाले नियमित सेवनले कब्जियत, ग्यास्ट्रिक र पाचन समस्याहरू निम्त्याउन सक्छ।